नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वैकल्पिक गठबन्धन बनाउने तयारीमा जुट्दा झलनाथ खनाल अहिलेको गठबन्धनलाई जोगाउने कसरतमा जुटेका छन्। बुधबार माधव कुमार नेपाल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठ पुगेर वैकल्पिक गठबन्धन बनाउने विषयमा छलफल गरेपछि बिहिबार बिहानै झलनाथ खनाल प्रधानमन्त्री पुष्पकमल दाहाल भेट्न बालुवाटार पुगेका थिए। वामपन्थी शक्तिलाई फुटाउन दक्षिणपन्थी शक्ति सक्रिय भएको भन्दै झलनाथ खनालले वर्तमान गठबन्धन बलियो बनाउन भूमिका खेल्न प्रधानमन्त्री दाहाललाई आग्रह गरेका थिए। बिहिबार बिहान दुई नेताबीच झण्डै एक घण्टा भएको छलफलमा झलनाथ खनालले वामपन्थीहरू बीचको सहकार्यलाई कसिलो बनाउन प्रधानमन्त्री दाहाललाई आग्रह गरेका थिए।
यो समीकरण बनाउनुभन्दा अगाडिदेखि नै हामी समाजवादी मोर्चा बनाएर कार्यक्रमहरू अगाडि बढाइरहेछौँ। हामी नेपालका सबै चाहिँ वामपन्थीहरू, अग्रगामीहरू, प्रगतिशीलहरू सबै चाहिँ एकताबद्ध भएर पनि अगाडि बढ्नुपर्छ है, यो कुरा भनिरहेका छौँ। यो आज भनेको कुरा होइन, यो हिजो नै भनेको विषयवस्तु हो। त्यसैको एउटा महत्त्वपूर्ण घटक चाहिँ एकीकृत समाजवादी पार्टी हो।
एकीकृत समाजवादीभित्र वर्तमान सरकारमा रहने वा बाहिरिने भन्नेमा दुई धार देखिँदा पार्टी विभाजनको सङ्घारमा पुगेको छ। माधव नेपालले ज्यान सरकारतिर र मन शेरबहादुर देउवातिर लैजाँदा झलनाथ खनाल समूहले पार्टी विभाजन गर्ने सम्मको तयारीमा जुटेको छ। पार्टी विभाजन गर्न आवश्यक सिट सङ्ख्या नपुगेको अवस्थामा सरकारले दल विभाजन गर्न मिल्ने अध्यादेश ल्याएर झलनाथ खनालको समूहलाई सहजीकरण गर्ने भित्री तयारी छ। यद्यपि पार्टीभित्र देखिएका मतभेदलाई वार्ता र संवादका तर्फबाट समाधान गर्ने बताएका एकीकृत समाजवादीका नेताहरूले कसैको उस्कावटमा आफूहरूले पार्टी विभाजन नगर्ने अठोट गरेका छन्।
एकीकृत समाजवादीलाई पनि टुक्र्याउने भनेर भन्ने कुरा छ, त्यो चाहिँ त्यति सजिलो त छैन। यदि त्यस्तो गर्ने खालको कुराहरूलाई आफ्नो चाहिँ शक्ति सम्झने हो र पुरुषार्थ त्यसलाई चाहिँ सम्झने हो भनेर भने उहाँहरूको पार्टी पनि कुनै दिन त्यसरी नै फुट्नेछन् र त्यसरी नै तसनस हुनेछन्। त्यो जसले त्यो कुराको सुरुवात गर्दछ त्यो फर्केर उनीहरूमाथि पनि त्यो वज्रपात आइलाग्छ। त्यो कुरा चाहिँ उहाँहरूलाई चेतना हुनुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेको गठबन्धनले आफू र पार्टीलाई अपमान गरेको भन्दै माधव नेपाल बारम्बार वैकल्पिक गठबन्धन बनाउने विषयमा शेरबहादुर देउवासँग छलफल गर्ने गरेका छन्। तर झलनाथ खनाल समूहले भने अहिलेकै गठबन्धनलाई निरन्तरता दिँदै निकट भविष्यमा वामपन्थीहरू बीचको पार्टी एकता गर्न पहल गर्नुपर्ने पक्षमा छ। प्रेम आले, किसान श्रेष्ठ लगायतका सांसदहरू पार्टी विभाजन गरेर एमाले प्रवेश गर्ने तयारीमा छन्। यसमा झलनाथ खनाल र सचिव रामकुमारी झाँक्रीले समेत साथ दिने चर्चा छ। एमाले विभाजन गर्नुको औचित्य पुष्टि गर्न नसकेको भन्दै एकीकृत समाजवादीको ठूलो समूह एमालेमा फर्किसकेको अवस्था छ भने अब झलनाथ खनाल समूह पनि एमाले फर्कने तयारीमा छ। तर आफूहरूले पार्टी विभाजन गरेको औचित्य कुनै पनि हालतमा पुष्टि गर्नुपर्ने अडानमा रहेका माधव कुमार नेपाल समूहका नेताहरू भने पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्ने पक्षमा छन्। त्यसैले प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूसँग कुनै पनि छलफल नगरेको र भएका सहमति पनि कार्यान्वयन नगरेको भन्दै माधव नेपाल विपक्षी गठबन्धनमा सहभागी भएका थिए। बुधबार बुढानीलकण्ठमा जसपाका सरोज यादव नेतृत्वको मध्य प्रदेश सरकार जोगाउने, सर्वोच्च अदालतको परमादेशबाट उल्टिएको गण्डकी प्रदेशको सरकारलाई विश्वासको मत लिने वातावरण बनाउने, सुदूरपश्चिम प्रदेश सरकारमा काङ्ग्रेस सहभागी हुने र बागमती प्रदेशको सरकार ढाल्ने विषयमा छलफल भएको थियो।